केलाई बोलाएको भने त यही छलफल गर्नु बोलाएको?
अनि केलाई बोलाउनु त?
बेचे बेचे हो, तिम्रो नाममा के को प्रमाण छ? के छ, कहाँको छ, के कसको ल्याउँछौ जग्गा बेच्नलाई?
त्यही त, ऊ बेलामा किन्ने बेलामा चाहिँ तिमीले भन्दा बढी पैसा मैले हाल्नुपर्ने, अहिले भाग लाउँछु भन्दाखेरि चाहिँ के प्रमाण के छ भनेर भन्नुपर्छ। खुरुक्कन मैले राम्रो मुखले भन्दैछु, खुरुक्कन त्यो जग्गा बेच्नु पर्यो।
तिम्रो नाममै छ भने चाहिँ प्रमाण लिएर आऊ, कुरा मिल्छ। होइन भने यहाँ आएर छलफल गरे भएर कुरा गरे भएर जग्गा बेच्छु भने भरमा गयो तिमी छैन।
गयो तिमी होइन, छोड्नेवाला छैन। त्यो बेलामा नाममा गर्ने बेलामा हामी दुवैजनाको नाममा गरेको छ भने होइन, त्यो कागज खुर्कन लिएर आउने यहाँ, नभए मेरो छोरा बुवालाई देखाउनु पर्यो त्यो कागज। मैले खाएर नखाएर जमाएको पैसाले त्यहाँ जग्गा किनेको, अनि त्यतिखेर चाहिँ ए हामी दुईजनाले भोलि पर्सि कति पैसा कमाउला, कति पैसा कति महँगोमा बेचेर कति कति पैसा हामी साउ बन्ला भनेर मेरो पैसा ठगेर किनेको जग्गा होइन। अहिले चाहिँ के प्रमाण? म दिन्न, बेच्न पाउँदिनँ।
ए अहिले अब जग्गा अब तिम्रो नाममा छ भने तिमीले हक पायो, अधिकार पनि पायो, बेच्नु नै पायो। अब तिम्रो नाममा छैन, अब मेरो नाममा भएको जग्गा अब तिमीले पायो, अब तिम्रै नामको छ भने लिएर आऊ, ठिक छ, बेच खाऊ, हामीलाई केही टाउको दुखाइ पनि छैन, आफ्नो सम्पत्ति बेचेर खानलाई पाइयो, कसै रोकथोक पनि गर्न सक्दैन। होइन भने मसँग यस्तो कुरा नगर नानी। हेर,
किन नगर्ने, किन नगर्ने? पैसा हाल्ने बेलामा कसरी हालेको थियो? मैले खुद बेसी तिम्रै नाम लेखेको छ, पैसा बराबर हुन्छ। अहिले तिम्रो पैसा अलिक बेसी गएको छ, पछि तिमीलाई बेसी दिन्छु पैसा भनेर नाम गराएको भने होइन। अहिले किन छैन? खुरुक्कन दिने कि नदिने? त्यो जग्गा बेच्ने कि नबेच्ने?
तिमीले मेरो हातमा पैसा हाल्दाखेरि पैसा हालेको प्रमाण पनि छैन, तिम्रो नाममा जग्गाको प्रमाण पनि छैन। फुर्ती नगर यहाँ, छैन।
किन छैन? के को फुर्दी? मैले भिडियो गरेर राखेको छ, मैले त्यो भिडियो देखाउनु पर्यो भने फेरि हेर तिमी जाला नि, फेरि तिमीलाई फेरि एक रति पनि पाउँदैन त्यो जग्गा।
ए त्यो भिडियो त जस्तो तरिकाले बनाए नि हुन्छ।
बनाइ नि हुन्छ भनेर हुन्छ। त्यतिखेर मैले भिडियो बनाएको छ, कसरी कतिखेर पैसा तिरेको, कति पैसा तिरेको, कतिखेर कहाँ गएर लेखेको, त्यो सबै भिडियो गरेको छ। तिमी मात्रै बाठो भन् ठानेको मलाई?
ए ए
खुरुक्कन आज भोलिमा त्यो जग्गा बेच्नु पर्यो।
यहाँ धम्की नदेऊ है, धम्की नदेऊ, फुर्ती नगर।
धम्की दिएको होइन, सल्लाह गरेको। फुर्ती मैले गरे हो कि तिमीले गरे हो?
के मैले केही फुर्ती गराइन्छ छैन, तिमीले धम्काइन्छ छैन, तिमीले मलाई धम्काउन आएको। तिम्रो नामको त
आएको होइन, मेरो घरमा बोलाएको तिमीलाई मैले। तिम्रो यो दिमाग ऊ छैन के हो?
तिम्रो नाममा छ भने तिम्रो अधिकार मैले भनिसकेँ, अधिकार पनि छ, बेच्नु नै पाउँछ, कसै रोकथोक पनि गर्नु पाउँदैन। अब अड्डादेखि लिएर लिने दिने सम्बन्धमा होइन भने अब मेरो नामको जग्गा म तिमीलाई खुसुक्क हजुर भनेर दिन्छु नि। अब दिन्न,
त्यतिखेर पास गर्ने बेला दुवैजनाको नाममा पास गरेको भने होइन, अहिले किन तिम्रो मात्रै नाममा गरेको? त्यो कागज खुर्कन चाहियो मलाई, नभए त छोड्नेवाला छैन।
जसको चाहिँ हक छैन, जसको चाहिँ अधिकार छैन, अहिले फुर्ती गर्छौ?
किन हक छैन? त्यतिखेर पैसा कति हालेको थियो मैले, बुझिस्?
के छ प्रमाण? कति छ पैसा?
यो आइमे यसलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जति हाल भन्दा नि हाल्छ भन्ने कुरा भनेर सोचेर मेरो पैसा हाल्न लाउने, अहिले आएर तिम्रो नाममा जग्गा छैन भन्ने खुर्कन चाहियो। त्यो कागज ल्याउने, खुर्कन गएर त्यो कागज यहाँ ल्याउने, मेरो छोराबुहारीलाई देखाउँछु, तिम्रो मात्रै नाममा छ कि मेरो पनि नाममा छ, त्यो सबै हेराउँछु म।
तिम्रो नाममा त उही मुख मात्रै हो, जग्गा त मेरो नाममा छ, मेरो नाममा, मेरो हस्तक्षेप छ, मेरो लाल पूर्जामा, बुझ्यो?
ओहो, के को मुख मात्रै हो? अलक्षिणा राक्षस। त्यही त, त्यतिखेर मेरो पनि सही गराएको चाहिँ यो अम्लोले यहाँ यसो ठेच्छ, यता गर यता गर भनेको चाहिँ त्यो त तिम्रो टाउकोमा गर्न लाएको।
अब गाउँले ल्याउने हो कि अड्डा जाने हो, के गर्नुपर्छ गर, जाऊ।
किन जाने म?
हकले नभेटाएको छ, फुर्ती गरेर आउँदो रहेछ।
किन भेट्दैन? मैले मेरो छोरा बुहारीलाई अहिलेसम्म यो कुरा भनेकै छैन। पहिलाको पैसा के गरिस्, पहिला पहिला त यत्रो पैसा छ भन्थ्यो, म हामीले यसो समस्या पर्दाखेरि अलिअलि पैसा देऊ भन्ने सोद्धाखेरि मैले अब पैसा दिन नसकेपछि त्यो जग्गा बेच्नु परेन? भएको पैसा जति सबै तिम्रो कुरा सुनेर मैले सबै लगानी गरेर पैसा सकायो।
सकायो त के प्रमाण छ? देऊ, प्रमाण छैन, जग्गाको नि प्रमाण छैन, के ठग न
तिमी ठगेर ठगेर यो आइमाईले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, यसलाई ठग्छु म भनेर ठगेको।
जाऊ। अब मसँग गफ गर्नु पर्दैन।
किन म जाने? तिमी खुर्कन जान, त्यो कागज लिन जान, मेरो घरबाट म किन जाने? तिमी जान, तिम्रो घरमा गएर कागज कहाँ राखेको छ त्यो कागज खुर्कन ल्याऊ।
मेरो नामको जग्गा मेरो प्रमाण पूर्जा हजुरलाई भनेर देखाउन ल्याउँछु नि। अब छ भने लेखाउ, ल्याऊ, होइन भने जाऊ आफ्नो बाटो लाएर।
किन ल्याउँदैन? म किन जाने? तिम्रो घर हो यो, जाऊ भन्नलाई लाज शरम हुँदैन अलि?
फुर्ती नगर यहाँ,
फुर्ती तैँले गर्दैछ, मैले गरे होइन।
मैले के फुर्ती गरेँ?
तैँले यसलाई यसको पैसा मैले गमलाङ गुम्लो पारेर मैले खान पाएँ, यो घर न घाटको यो बाटोमा पुऱ्याउन पाएँ, म खुसी हुन्छु भन्न ठानेको तैँले होइन?
फुर्ती नगर, फुर्ती नगर।
मैले फुर्ती गरेँ होइन। खुर्कन खुरुक्कन जाऊ, पैसा खुरुक, त्यो कागज खुरुक्कन ल्याऊ।
जान्न, के गर्छ जान्न, ल्याउँदिन।
किन जान्न? नभए त तँलाई यहीँ ठाउँमा बाँधेर राख्छु फेरि मैले।
सक्छौ भन्नुलाई?
किन सक्दैन?
आफ्नो नाममा अधिकार नभए एउटा धाक कुरा नभएको मान्छे फुर्ती नगर्छ।
अब भएको र नभएको त त्यतिखेर यो थुतुनाले भनेको हो कि होइन? दुवैजनाको नाममा भयो भनेर वकिलको अगाडि त्यो कागज गर्ने बेलामा दुवैजनाको नाममा छ भने होइन? अहिले आएर किन छैन भनेको?
त्यसो हो ठिक छ, मन्दिर व्रत पनि गइस्, मेरो नाममा मैले पारेँ, के गर्छ ल, के गर्छौ गर्छौ के गर्छौ ल,
तँलाई कसरी फसाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ के।
के गरी फसाउँछ, कसरी फसाउँछ, के दिने कागज?
खुरुकन त्यो कागज कहाँ छ, त्यो कागज लिएर आउने। राम्रो मुखले खुरुकन त्यो घर गएर कागज लिएर आउने यहाँ। नभए मेरो
यही हो, राम्रो मुख पनि यही हो, नराम्रो मुख पनि यही हो। के के भन्नुपर्छ सुनिहालेँ मैले, के के भन्नुपर्छ तिमीलाई सुनिहालेँ, भएन चित्त बुझेन।
तँलाई अर्काको सम्पत्ति खाएर तँलाई राम्रो हुन्छ जस्तो लाग्छ?
के अर्का तिम्रो छ भने तिम्रो नाममा गर न, तिम्रै छ भने तिम्रो नाममा गर न, तिम्रो नाममा जग्गाको हामी हस्तक्षेप गर्न आएको छौँ।
तँलाई फलिफाप हुन्छ? तेरो भए त, त्यसो भए त मेरो 17 लाख गएको पैसा खुरुक्कन गर्न, त्यो तेरो जग्गा तैँले किनेको जग्गा तै खा, मेरो 17 लाख पैसा खुरुक्कन गर्ने यहाँ, नभए त खैरेत छैन यहाँ।
त्यो पैसा चाहिँ कहाँ ल्याउनु?
किन कागज चाहियो तँलाई?
प्रमाण चाहिन्छ अहिले त।
तँलाई किन प्रमाण?
अहिले 1 लाखसम्म माथिको पैसा कहाँ लेनदेन गऱ्यो भने त हिसाब किताब गरेको प्रमाण घन्टाको दिनको महिना तोकेको कहाँ हुन्छ त?
हिसाब किताब होइन, फेरि गायब होला, जुठे गायब होला, विचार गरेर बोल मसँग।
बरु तँ चाहिँ गायब होला।
म किन गायब हुनुपर्ने? तेरो पैसा खाएको छु मैले, तेरो अंश खाएको छु मैले?
मैले पनि तेरो नामको जग्गा, तेरो सम्पत्ति, तेरो बाउ बाजेका, तेरो ठेगाना
मेरो 17 लाख त घिच्या हो नि त नि तैँले। मेरो 17 लाख नघिच्या हो र?
17 लाख होइन, तँसँग 17 पैसा पनि छैन ल, छैन,
किन छैन? त मुर्दाहरूसँग चाहिँ नभएर चाहिँ जग्गा पास गर्नलाई म्याउ म्याउ भन्न आएर म कहाँबाट पैसा लगेर तैँले पास गरेको होइन?
17 पैसा पनि छैन। के गर्छ ल, कहाँ जान्छौ, के गर्छौ,
किन छैन? त्यहाँ गएर फेरि मैले किला ठोक्न नपरोस् नि फेरि तँलाई सोध्दै नसोधिकन जग्गामा गएर।
कहाँ कहाँ ठोक्ने किला, कहाँ
अब मुर्दार कागजमा मात्रै नाम मेरो नाममा गरेको छ भनेर हुन्छ?
जहाँसुकै रोडमा ठोक्यो नि ठोक, अब खेतको गरा ठोक्यो नि ठोक, पहिला प्रमाण हात हात ल्याऊ खाऊ,
गइहाल खुर्कन, मेरो घरमा नबस, मेरो छोरा बुहारी लिएर आउँछु मैले, तेरो घरमा लिएर आउँछु, जा अहिले जा।
लिएर आइज। तेरो छोरा पनि लिएर आइज, बुहारी पनि लिएर आइज, को को सन्तान लिएर आइज, लिएर आइज।
सन्तान नगन है जुठे, फेरि जुठे सुठे भन्दिनँ फेरि, खुर्कन जा।
के भन्नु त तेरो परिवार सन्तानलाई नभने के भन्नु, कुकुर भन्नु?
तेरो चाहिँ सागा सन्तान ठगेर खाने पापी अपराधीहरूको खला, खुर्कन जा।
अहिले फेरि दनक दिन्छ होस् गर्छ।
के को दनक? आइमी मान्छेले हात हाल्दा ला सरम हुँदैन?
लोइट मान्छे आएर आइ मान्छे गराउनु लाग्छ नि तँलाई।
मैले कराएको हो र मैले त सल्लाहको कुरा गरे हो।
सल्लाह मैले दिइसकेँ त, सबै दिइसकेँ।
के को दिइसक्यौ? खुर्कन ल्याऊ मेरो पैसा। मेरो पैसा फिर्ता दिन्छस् कि जग्गा दिन्छस् कि के गर्छस्? लाज सरम नभएको आइमी मान्छे एक्लै भएको ठाउँमा घर आयो, अझ
तिमीले पैसाको जग्गाको लाल पनि छैन, पैसा पनि छैन, याद गर्ने।
के को याद गर, अन्नो ठटाएर कुरा नगर।
एक रुपियाँ होइन, एक पैसा पनि छैन ल, के गर्छ?
छैन होइन, अहिले मैले मेरो छोरा बुहारी लिएर आउँदाखेरि के गर्दो रहेछ के गर्दैन रहेछ भन्ने कुरा थाहा होला।
छैन। तेरो छोराबुहारी आएर के गर्छ? तेरो नाममा, तेरो आमाको नाममा जग्गा छ भने, लालपुर्जा छ भने निकाल, पायो, वेतन पायो, खाना पायो, फुर्ती नगर, या त नधम्का, बुझिस्?
पागल खुर्कन जा, पागल यो दिमाग सिमाग गइसकेको रहेछ यो जुठो मुठ।
भोलि
के को बुझेस्? मर्दिन नपरोस्, कहीँ नभएको पागल जस्तो ऊ अर्कालाई ठगेर खाने। कमसेकम त्यतिखेर जग्गा पास गर्ने बेलामा ओहो हामी दुवैजनाको नाममा गऱ्यो, बेच्ने बेलामा दुवैजना चाहिन्छ भनेर कागज गरेको भन्थ्यो, अहिले आएर मेरो नाममा छैन भन्छ। कस्तो खालको जुठे हो यो? अर्काको सम्पत्तिमा आँखा लाउने, आँखा गाड्ने, आफूसँग पैसा नभएपछि किन किन्नुपर्ने त्यो जग्गा? ए तिम्रो त भोलि पर्सि त तिम्रो यो पैसा कता जान्छ कता जान्छ, यो पैसा यो जग्गामा पैसा हाल्यो भने राम्रो हुन्छ, भोलि पर्सि बेच्ने बेलामा धेरै आउँछ भनेर मरेर त अहिले त मेरो नाममा जग्गा छैन भन्छ त। अब के भन्ने होला? अब यिनीहरूले पनि आजै पैसा ल्याऊ भोलि पैसा ल्याऊ भनिरहेछ, कहाँबाट ल्याएर दिने होला? के चाहिँ गर्ने होला? अब बुहारीले एकचोटि भन्नु पर्ला यस्तो यस्तो भएको छ भनेर। अब के गर्नु? यो मुर्दाहरूले गरेर यहाँ भित्र खाना नि डढिसक्यो।
कुमारले डाक्यो, किन डाक्यो भनेर म घरमा गएको। ए अहिले त जग्गाको जग्गा चाहिन्छ अरे, पैसा चाहिन्छ अरे, त्यसको के प्रमाण छ? मर्नु पऱ्यो भने मर्छु, त्यो कुमारलाई जग्गै दिन्न म। किन दिन्थेँ म? त्यसको नाममा भयो भने त्यसले पाउँछ, मेरो नाममा जग्गा त्यसले पाउँछ? बुहारी, ए बुहारी,
हजुर बा।
तिमी यता आऊ त।
किन बोलाउँदै आउनु भएको छ त बा?
कुमारीले मलाई अनावश्यक त्यसै धम्कायो मलाई।
किन धम्क्याएको हो र तपाईँलाई? के भनिन् र तिनीले?
मेरो नामको जग्गा त्यसलाई चाहिन्छ अरे, म दिन्छु त त्यसको नामको जग्गा।
तिनीलाई चाहिन्छ रे? किन चाहिन्छ रे त नि? हामीले किनेको जग्गा चाहिँ तपाईँले किनेको भनेको होइन बा?
मैले किने, मेरो नाममा छ, अहिले उसलाई चाहिन्छ भनेर ए मलाई चाहिन्छ कि ले कि ले भन्छ। पैसा नहाले चाहिँ होइन, जम्मा 1,50,000 चाहिँ उसले पैसा हालेको हो, त्यो पनि मैले तिरिसकेँ।
ए तिरिसक्नुभयो?
अहिले 17 लाख रुपियाँ मैले हालेछ भनेर मसँग त रेख रे पार्छ। तेरो जग्गा छ भनेदेखि, तेरो नाममा छ भनेदेखि लिएर चाहिँ लालपुर।
अनि त्यसरी तिरिसकेको पैसा पनि फेरि किन तिनीले तिरेकै छैन के अरे मेरो नि अधिकार लाग्छ भन्छन् त नि फेरि।
त्यसको के को अधिकार लाग्नु, न त्यसको नाममा छ, न प्रमाण छ, न पूर्जा छ। अब पूर्जा प्रमाण सबै मेरो नाममा भएको जग्गालाई त्यो बेकारमा त्यो किन उफ्रियो भने क्या, उफ्रिनु बेकार छ।
अनि तपाईँ किन टेन्सन लिनुहुन्छ त नि बा?
अब
अब तपाईँले पैसा तिरिसक्नु भएको हो भनेदेखि उसलाई अब किन उफ्रिन आवश्यकता छ र? जति उफ्रे पनि के हुनेवाला के होइन, किन डराउनुहुन्छ? चुप लाग्नु बस्नु न। अब अलिअलि त्यो अब 1.5 लाख रुपियाँ लिनुभएको रहेछ, 1.5 लाख रुपियाँ अब तपाईँले तिरिसकिहाल्नु भएको छ, ऋण लिएको भन्दैमा उसको अधिकार लाग्छ र?
त्यही त अधिकार लाग्ने भए त त्यसको नाममा हुनु पर्यो नि।
त्यही त।
बिना नामको बिना कागजको मसँग पैसा ले भनेर आमामा मलाई त उफ्रेर कराएर
के भएछ त नि तिनी काकीलाई फेरि अब तिरिसकेको पैसा पनि फेरि जग्गाले भन्ने?
खै त्यो बौला भूतले के भेटे हो त्यसलाई थाहा भएन मलाई त। अनावश्यक
छोडिदिनु बा, यत्तिकै मान्छेले अब रिसले नि भन्छन् नि, अब गरी खाने भए भयो धेरै भनेर नि भन्छन् के अरे। अब कागजपत्र उनको छैन, अब तपाईँको नाममा भइसकेपछि त अब तपाईँकै नाममा छ होइन र?
मेरो नाममा छ।
1.5 लाख दिँदैमा त के उसको नाममा गरिदिनु भयो होला र? त्यस्तो हो भनेदेखि त चिन्ता नगरी बसे हुन्छ।
अब त्यतिखेर चाहिँ के भनेको थिएँ भने अब मैले जग्गा लिने भएँ, मलाई पैसा हालिदिनु पऱ्यो भन्दाखेरि ओहो जग्गा लिएपछि पछि मेरो नि अधिकार लाग्छ भनेर फुर्ती गरे होला, त्यसको अधिकार त के पनि छैन।
त्यसरी अधिकार लाग्ने भए त तपाईँले पनि त कतिजनालाई पैसा हालिदिनु भयो होला नि जग्गा किन्ने बेला, अनि तपाईँले सबैलाई अधिकार लाउँदै हिँड्नुहुन्छ र?
त्यही त त्यो नबुझेको क्या, त्यो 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 के खालको मान्छे हो त्यो,
के खालकी रहेछ नि त, बुझ्दै नबुझे पनि त्यस्तो त नभन्न पर्ने हो त नि बा।
त्यो डार लागेकै रिस गरे हो कि अब सँगै एकै ठाउँमा काम गर्ने मान्छेले त्यसले त्यो त जग्गा किन्यो मैले किन्नु पाइनँ भनेर घुर्क्याएको हो कि।
अहिले त्यही कुमारीको घर गएर आउनुभएको तपाईँ? कुमारीको घर गएर आउनुभएको बा अहिले?
मलाई डाक्यो, अब किन डाकेछ भनेर त म उसो भएर गएको, गएर एक्कासी लो जग्गा लिएर जग्गा बेच्नु पर्यो रे, मैले 17-17 लाख पैसा हालेको जग्गा तैँले मात्रै खानु पाउँदैन रे भन्छ। अब त्यसको न त्यसको जग्गाको पैसा तिरिसकेँ, त्यसको नाममा न लाल पूर्जा न सम्पत्ति न हक अधिकारको मात्रै लिएर मैले त जहाँ जानुपर्छ जा, जे गर्नुपर्छ गर, तेरो बाबुको सम्पत्ति ल्याएको होइन, तेरो दाइजो होइन, फुर्ती नगर मसँग भनेर अनि यहाँ नानीलाई भन्न आएको।
ए जो जसले जे जे भन्छन् त्यही त्यहीको पछि लागेर हुँदैन क्या बा, चुप लाग्नु बस्नु। अब भन्नेले जे पनि भन्छन्, अब उनीहरूसँग कागजी रूपमा अब त्यो भएर अब आधी पैसा हालेर उसको नाममा भएदेखि उसको अधिकार लाग्थ्यो के अरे। जब 1-1.5 लाख जग्गा किनिस् ला भनेर हालिदिएको ऊ न्युमा त के को अधिकार लाग्ने हो र? आउनु खाना खाम।
ल ल नानी, ल ल ल जाउँ जाउँ। अब कुमारी मसँग त्यो बेकारमा न हकले भेट्छ न अधिकारले भेट्छ न त्यसको बाबुको सम्पत्ति हो। त्यसले त्यसको नाममा भयो ल ठिक छ, त्यसले बेच्नु पायो अधिकार पायो। कुमारीलाई त म त मर्नु पऱ्यो मर्छु, त्यसको ल्याएको पैसा तिरिहालेँ, त्यसलाई ए तिरेको पैसा फेरि त्यसले कसरी माग्नु, मेरो नामको जग्गा त्यसले के गरी हक नबोलाउनु, त्यसलाई दिँदै दिन्न म, हेर्ने म त।
के भन्नु र जुठेले?
के भन्नु नि, तेरो केही पनि तेरो नाममा जग्गा केही पनि छैन, के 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 भनेर गएको छ। अब पहिला तिमीहरूसँग सल्लाह गरेनौ, अब लोभ देखायो, पैसा राखेर हुँदैन, जग्गा किन्यो भने त पछि धेरै आउँछ, धेरै आएपछि त हामी त एकदम धनी हुन्छ भनेर पैसा हाल्यो। अहिले आएर
जसले लोभ देखायो त्यसैमा लर छरक्क छरक्क पैसा हाल्ने तपाईँ चाहिँ कस्तो मान्छे हो त? अनि
अब के गर्नु त, अब मलाई के थाहा त।
छोरालाई सल्लाह गर्नु पर्थ्यो, बुहारीले खाइदेला झै गर्ने, आफ्नो छोराले खाइदेला झै गर्ने, त कोनको गाउँलेलाई फेरि विश्वास गरेर त्यत्रो त्यत्रो पैसा दिने।
अब पहिला पहिला त विश्वास गरेरै काम गरेर हिँड्थ्यो, अहिले चाहिँ अब के गरेको होला के थाहा। अब त्यहाँ लेख्ने ठाउँमा पनि त नि मैले पनि सही गर्न दियो।
मान्छेको मन
अब यो अम्लोले पनि कागजमा त्यो यसो थिच्नुपर्छ भने कालो कालो थिचेर आएको हो। अब मलाई के थाहा, लु पक्का भयो, अब भोलि पर्सि तिमीले पनि बेच्नु सक्दैन, मैले पनि बेच्नु सक्दैन, दुवैजना नभइकन बेच्नु सक्दैन यो जग्गा, अब दुवैजनाको नाममा भयो भने।
लाल पूर्जा कहाँ छ त त्यसको?
लाल पूर्जा त्यहीसँग छ। त्यो अहिले आएर कागज पनि ल्याऊ, मेरो छोरो बुहारीले अलिअलि पैसा चाहियो अरे यहाँ, अब त्यो कि पैसा ल्याऊ कि भए त जग्गा बेचेर दुवैजना मिलेर जति आउँछ आउँछ, जग्गा बेच्नु पर्यो भन्दा त तेरो नाममा केही पनि छैन, के फुर्ती गरेको, तेरो बाउको सम्पत्ति ल्यायो हो र, तेरो आमाको सम्पत्ति ल्यायो हो र, मलाई फुर्ती गर्ने भनेर थर्काएर गयो।
त्यस्तो कुरा गर्ने।
अब छोरासँग सल्लाह गर, के गर्ने कसो गर्ने, फोन गरेर सोध।
के गर्ने अब? आस मार्ने बाहेक अरू के उपाय छ र अब?
के को आस मार्नु, त्यत्रो त्यत्रो 17-17 लाख छोड्न सक्छ मैले?
के गर्ने त छोड्न नसकेर? प्रमाण केही छैन, पैसा दिएको भनेर केही प्रमाण छ?
अब प्रमाण त छैन नि।
न लाल पूर्जा छ न प्रमाण, ला पैसा दिएको भनेर केही प्रमाण छ। अनि छेउ न टुप्पो के को आधारमा उ गर्न जाने त? मुद्दा लड्न नि उल्टो 17को ठाउँमा 30-35 लाख खर्च हुन्छ। त्यो मुद्दा जित्ने हो कि हार्ने हो ग्यारेन्टी हुन्न। उसको बुहारी आफ्नै बुहारी वकिल, उसका मान्छे ठाउँ ठाउँमा छन्।
अब वकिल भएर के गर्नु त? अब उसको ससुराले अब 15 लाख भन्दा हालेको थिएन, आफूले 17 लाख हालेको छ। मैले पुगेको छैन, मैले सकेन, तिमीले अलि बेसी हाल, पछि बेच्ने बेलामा तिमीलाई अलि बेसी नै दिउँला पैसा भनेर माग्यो। अनि मागेपछि त होला नि त भनेर आफू लोभ परी फस्यो। तिमीहरूसँग नि एक वचन पनि सल्लाह गरेन। अब चाहिँ अब के गर्ने? अब एक रुपियाँ पैसा पनि छैन। अब कसरी उसँग के लड्ने, के मुद्दा लड्ने हो कि के गर्ने हो कि? अब त्यसलाई गएर सोध्न जाऊ तिमी गएर।
त्यसको बुहारीलाई भेटेर कुरा गर्नु न, त्यसको छोरालाई फोन गरेर भन्नु, म त्यो तपाईँको छोरालाई त्यसको छोरालाई फोन गरेर यस्तो यस्तो गरेछ भनेर तिम्रो बाले यसरी दिन भन्नु भनेर भन्न लाउँछु। तपाईँले त्यसको बुहारीलाई भेटेर कुरा गर्नु के, बरु गइहाल्नु जानु।
अब बुहारी चाहिँ घरमा छ कि छैन के थाहा, अब
छ होला त घरतिरै, घरमा नभएर कहाँ होला र? एकचोटि
मक्खा भएर बस्या होला नि, ससुराले जग्गा किनेको छ ए भनेर। अब ल म गएर त्यहाँ बुहारी चाहिँलाई भेटेर
उसको बुहारीलाई मैले 17 लाख रुपियाँ हालेको, तेरो ससुराले 15 लाख हालेको, अहिले आएर तेरो ससुराले यस्तो कुरा गर्छ नानी, मलाई त जग्गा चाहियो भनेर मेरो कि पैसा द्याओ कि भनेदेखि जग्गा बेचेर आदि आदि गरौँ भनेर कुरा गर्नु के
ल म गएर आउँछु। ल घरमा भित्र यसो धन्दा केही गर्दै गर ल।
धन्दा नि गर्छु। तपाईँको छोरालाई फोन गरेर उसको छोरालाई फोन गरेर भन्नु पनि भन्छु। विश्वास गर्ने के, यो आमा पनि उस्तै मान्छे हो भन्छु म त। त्यत्रो 17-17 लाख विश्वास गरेर बिना कागज उसले छाप केमा लगायो केमा लगायो? उस्तै परे यही भएको अलिअलि घडेरीको पनि लाल पूर्जा मागेर लर त्यही परि आफ्नो नाममा पो गराएको हो कि। दिक्क लाग्दो यो आमा देखेर पनि म त के गर्ने, छोरा बुहारीलाई विश्वास नगर्ने, बाहिरको मान्छेलाई विश्वास गरेपछि यस्तै हो। प्रमाण बिना अहिलेको जमानामा केही छैन, मुखले बोलेर केही हुन्न। हेलो, के गर्दै हुनुहुन्छ? ए छैन खाएको, यहाँ त टेन्सनै भयो। अब त जग्गा उ गरेर आमाले पैसा दिनु होला भनेको, अब त जुठेले त के प्रमाण छ तेरो हो त जग्गा भनेर प्रमाण छ भने निकाल भन्छ अरे। अब लाल पूर्जा नि त्यही जुठेसँगै पो छ अरे। त्यस्तो भनेर सुख त नपाउने हो। अब छेउ न टुप्पो हामीसँग नि, अब तपाईँको आमा पनि उस्तै मान्छे हो क्या। अब त्यो गाउँलेलाई विश्वास गर्ने, एकचोटि छोराछोरीसँग सल्लाह गर्छु भन्नु छैन। अब त लाल पूर्जा उसैसँग, अब औँठा छाप लगाएको भन्छ र आमाले। अब म त जुठेलाई भेटेर कुरा त गरे छैन गर्न त। लाल पूर्जा नि आफूसँग छैन, केही पनि छैन, अनि के को आधारमा मुद्दा मामला गर्ने त? उसको बुहारी वकिल, उनीहरूको मान्छे ठाउँमा छन्, उनीहरू त अब बुझेर यताउति गरेर पनि जित्ने मेसो गरिहाल्छन् नि के। अहिले त जग्गाको भाउ बढेर कति पुग्यो। मैले चाहिँ उसको छोरालाई तपाईँले फोन गर्नु न, तपाईँ त साथी, अब यसो फोन गरेर यस्तो यस्तो गरेर मेरो आमा सोझो लाटो मान्छेले यसरी पैसा दिएको, तिम्रो बाले यस्तो गरेछन्, मेरो आमाको यति लाख परेको, तिम्रो बाको यति लाख परेको, अब त बेचेर आदि आदि गरौँ भन्नेतिर लाग्नु न। हुन्छ, कुरा गर्नु त्यस्तै भनेर है, कुरा गरेर यहाँ मलाई फोन गर्नु अब। ल ल ल, टेन्सन त कति टेन्सन भएको छ मलाई नि, अब के गर्ने, टेन्सन भयो भनेर रोएर भन कराएर भन, आफ्नै मान्छे उस्तो भएपछि अरूलाई भनेर काम छैन कि। अब आमै उस्तो छन् अनि अरूलाई भनेर के गर्ने, विश्वास गरेर त्यसरी अरूलाई दिनु नै गलत हो नि त। ल ल ल भन्छु भने के अरे, अब के गर्छ दिनलाई छोरा बुहारी नै हुन् त अहिलेको जमाना, त्यत्रो लाखौँ पर्ने भइसक्यो त्यो जग्गा, मक्ख पऱ्यो होला नि बाटोको छेउ। अब थाहा पाएर नि थाहा नपाए जस्तो गर्ने हुन् कि, त्यस्तो गर्लान् जस्तो त लाग्दैन के अरे। अब पढे लेखेका मान्छे अर्काको सम्पत्ति खाम भन्ने त नहुनै पर्ने हो। अब बुझेर छोरा बुहारीले बुझेर सम्झाउन सक्यो भने सम्झाए, अब सम्झाउन सकेनन् भने हुन त लुच्चाको झन् छुच्चाले खान्छ, गतिलो त के होला र त्यो अपराधी जुठेलाई नि ढाँटेर खाएर।
ढिला भइसक्यो, 10 बजेको टाइम दिएको थिएँ, यो बाले फेरि खाना खाने बेलामा कहिले कता कहिले कता गर ढिला गरिदिनुहुन्छ, आफूले टाइममा भनेको टाइममा कहिले हिँड्न पाइँदैन। यस्तो तनाव दिनुहुन्छ कि भनौँ भने के भन्नु। ए काकी टाढै हिँड्नुभयो?
कहाँ टाढा हिँड्नु, तिमीलाई नै भेट्न आएको म, कहाँ हिँडेको?
ए मलाई भेट्न हिँड्नुभएको?
अँ
म त त्यहाँ एउटा केसको सिलसिलामा त्यहाँ एउटा मान्छेलाई भेट्न पर्ने थियो, त्यही भएर भेट्न हिँडेको हो नि।
हे हतार रहेछ, एउटा कुरा गर्नको लागि आएको म, तिमीलाई नै भेट्न आएको।
अनि के कुरा हो र भन्नु न
के कुरा हुनु नि, त्यही जग्गाको बारेमा कुरा गरौँ कि भनेर आएको।
जग्गाको बारेमा?
अब तिम्रो ससुराले भन्दा बढी मैले बेसी पैसा हालेको थियो। अनि अहिले मैले सोद्धाखेरि लु अब कि यो जग्गा बेचेर पैसा बाँडौँ कि भए मलाई पैसा फिर्ता ल्याऊ, मेरो नि अब घरमा यताउति गर्नु पर्यो, छोरो बुहारीले नि अलिअलि पैसा चाहियो भनेको छ, दिनु पर्यो भन्दा तेरो त एक रति पैसा नै हालेको छैन, तैँले त केही गरेको छैन, तेरो नाममा जग्गा पनि छैन भनेर मलाई त्यस्तो भने। मलाई
अनि बाले त फेरि बाको कुरा अनुसार त बाले त फेरि 1.5 लाख रुपियाँ हालेकी थिएँ, मैले तिरिसकेँ भन्नुहुन्थ्यो त मसँग त।
1.5 लाखको कुरा,
अँ त्यही भन्नुहुन्थ्यो के अरे, अघि गर त त्यही भन्नुहुन्थ्यो मलाई त। ए 1.5 लाख रुपियाँ हालेकी थिएँ बुहारी, मैले त तिरिसकेँ त्यसको 1.5 लाख रुपियाँ पनि छैन, यत्तिकै पैसा हालिदिएको आधारमा पो मसँग हक माग्न आउँछ त जग्गाको भनेर भन्नुहुन्थ्यो त।
ए त्यही 1.5 लाखको कुरा पो गर्न गएको? 1.5 लाख होइन, तिम्रो ससुराले 15 लाख हालेको, मैले 17 लाख हालेको हो पैसा। मलाई 1.5 लाख होइन, 1.5 रुपियाँ पनि 1 रुपियाँ पनि पैसा फिर्ता दिएको छैन।
हो र?
त्यतिखेर मलाई यहाँ यो हातले पनि कालो खोइ के कालो दलेर त्यहाँ यता नि यस्तो थिच भन्यो, यता नि यता थिच भन्यो। अनि अब त लु अब राम्रो भयो, तिम्रो र मेरो नाममा एउटैको नाममा भयो, मेरो नाममा मात्रै होइन तिम्रो नाममा मात्रै होइन, दुवैजनाको नाममा छ यो जग्गा। मैले पनि बेच्नु सक्दैन, तिमीले पनि बेच्नु सक्दैन। यो जग्गा बेच्नु पर्यो भने दुवैजना बसेर मात्रै, दुवैजना भएर मात्रै बेच्न पाउँछ भनेर पास गरेर लिएर आएको। अनि त्यहाँ मैले सोधेको अब पास भयो त भने औ दुवैजनाको नाममा पास भयो भने। अनि अहिले आएर 1 रुपियाँ पैसा नदिने, तेरो अधिकार केही पनि छैन, तेरो प्रमाण केही पनि छैन भनेर मसँग पनि झगडा गरेर गएको।
ए
के को 1.5 लाख रुपियाँ, अझ 1.5 लाख रुपियाँ फिर्ता दियो भन्ने?
किन त्यही भन्नुहुन्थ्यो के अरे बाले त मलाई, किन त्यस्तो भन्नुभएछ त नि? मलाई फेरि काकी यो जग्गाको विषयमा केही थाहा नै छैन। बाले ए तिमी टेन्सन गर्न पर्दैन, हामी मिलाएर गर्छौँ भन्नुभयो के अरे। पैसा त अलिअलि मैले नि हाल्दै थिएँ, फेरि तपाईँले हालिदिएको, अब बाले उ गर्नुभएको त्यस्तो कुरा चाहिँ मलाई केही थाहा भएन। अब यदि तपाईँले त्यसरी हाल्नु नै भएको हो भनेदेखि अब तपाईँलाई अन्याय हुन दिन्नौँ के अरे, जसरी हुन्छ हामीले उ गर्छौँ।
त्यही त, तिमीलाई भन्दा बढी त तिम्रो पहिला थाहा छ, तिम्रो बुढालाई थाहा छ। एकचोटि फोन गरेर सोधा, पैसा हाल्ने बेलामा तिम्रो बुढा पनि थियो, सोधा फोन गरेर।
हुन्छ त नि, अब मलाई थाहा भएन, अब बुढालाई त्यसरी थाहा छ र यदि तपाईँले बुढाले फेरि हालिदिनु भएको थियो नै भनेर भन्नुभयो भने, तपाईँले हालिदिनु नै भएको हो भनेदेखि हामी तपाईँलाई अन्याय हुन दिँदैनौँ, जसरी हुन्छ तपाईँलाई न्याय दिलाएरै छोड्छौँ, तपाईँले पाउनुहुन्छ, ढुक्क भएर बस्नु। अब पैसा लिए नि पैसा पाउनुहुन्छ।
अब मेरो छोरो बुहारीलाई विश्वास नगरेर, मेरो छोरो बुहारीलाई विश्वास नगरेर तिम्रो ससुराको
अझ छोरा बुहारीलाई नि थाहा पो छैन?
कहाँ थाहा हुनु? अब जग्गा बेचेको भएको भए पो आफूले दुःख गरेर जमाएको पैसा थियो, मलाई दुःख पर्यो, यो जग्गा यस्तो सस्तोमा यतिमा आयो कुमारी, मलाई यति पैसा हालिदिउँ न भन्यो।
ए यस्तो
अनि त्यसपछि पछि दुवैजना मिलेर बेचौँला, त्योभन्दा नि बढी बेसी आउँछ दाम महँगोमा बेचेर अनि दुवैजनालाई बाँडौँला, अनि अहिले चाहिँ यति पैसा हालिदिउँ भन्यो। अब होला नि त भनेर मैले लोभ त भन्नु परेन, अब लोभ भएर मैले पैसा हाल्यो। अहिले आएर न त मलाई पैसा फिर्ता दिन्छ, न त जग्गा तिम्रो नाममा छैन, सबै मेरो नाममा छ, तेरो बाउको सम्पत्ति ल्यायो भनेर मलाई के के भनेर गएको छ।
त्यही त नि, फेरि त्यत्रो पैसा हालिदिनु भएको रहेछ, फेरि त्यत्रो त्यत्रो ठुलो ठुलो कारोबारमा अब छोरा बुहारीसँग नि सल्लाह गर्न पर्थ्यो, अब छोरा बुहारीलाई पनि सल्लाह गर्नु पर्थ्यो, मलाई मात्रै छुस्लुक्क भन्नुभएको भने मैले उ गरिदिन्थेँ के अरे। अब हामीलाई थाहा भएन, अब बुढालाई सोध्छु म, मलाई नि अहिले हतार छ, बुढालाई सोध्छु म, अनि बुढाले हाल्नु भएकै हो तिरेकै छैन भन्नुभयो भनेदेखि जसरी हुन्छ तपाईँलाई म न्याय दिलाउँछु, तपाईँ नआत्तिएर ढुक्क भएर बस्नु होला काकी। त्यसरी हामीलाई फेरि अर्काको अब तपाईँको दुःख गरेको धन त्यसो खानु छैन, सही को जित हुन्छ जहिले पनि, तपाईँले नआत्तिएर ढुक्क भएर बस्नु जानु।
ल ल ल, अब यसकै घर जाउँ भनेर आएको, अब यो यतातिर लगाइहाल्यो। अब जान्छु घरतिर म पनि, अब कता के कामले जान्छु भनेको छ, अब ऊ पनि अगाडि अगाडि जाँदा होला, म पनि जान्छु अब।
कुमारी काकीले घाँस त काटा भन्नुभयो, खासै त घाँस त रहेनछ, यस्तो मसिनो घाँस नि के घाँस हो?
होइन, यो अर्काको बारीमा घाँस काट्ने मान्छे को रहेछ? लाज छैन अलिकति अर्काको बारीमा घाँस काट्नलाई?
के भयो?
तिम्रो बारी हो यो?
मेरो बारी नभए भने त कुमारी काकीसँग सोधेर काटेको।
कुमारी बारीको जग्गा हो यो?
अनि मेरो बारी भन्नुहुन्थ्यो त कुमारी काकीले त।
कुमारीले जे पनि भन्छ नि, त्यो भन्यो भने जे जे भने त्यति लग्ने कुरा।
अनि आफ्नो जग्गामा नि मेरै जग्गा हो, काटेर लगे नानी भन्नुहुन्थ्यो।
यति अर्काको बारीको घाँस चोरेर दुध खानु मिठो भयो होइन?
के भन्न खोजेको तपाईँले?
के भन्नु खोज्या नि? अर्काको बारीको घाँस चोरी चोरी वस्तु पाल्ने,
किन चोरेर? मैले सोधेर काटेको।
कुमारीको जग्गा होइन, काट्ने होइन यहाँ, यो त मेरो
अनि कसको जग्गा हो त? अनि तिमीले फेरि मेरो जग्गा किन भने त?
काहीँ नभएको अर्का बारीमा घाँस चोरेर वस्तु पालेर मजाले
धेरै चोरेर चोरेर नभन्नु, मैले सोधेर काटेको, मेरै जग्गा नानी भनेर काट्नु भनेर मैले आएको काट्न।
धेरै कुरा नजान। ए अर्का बारीको जग्गा
के गरेको मेरो ढोको?
डोको
अरे मैले नि यो ढाका टोपी सबै फन्डाइदिएर लौ
खै त हैसा,
काटिदिन्छु है हँसियाले। फेरि मेरो डोको नफाल है, खत्तम बुढो रहेछ अहिले, हँसियाले काटिदिउँला र
अर्काको बारीको घाँस काटेर भैँसी पालेर दुध खाने त लाज हुन्न अलिकति?
काट्छु। यतिखेर दिनु भने राति आएर भए नि काटेर लग्छु झन्।
तिम्रो बाउको सम्पत्ति हो, तिम्रो जग्गा हो,
सम्पत्ति नभए भने त कुमारी काकीले काटेर लग भनेपछि त लग्नु पर्यो नि त।
कुमारले जे जे भने त्यही मान्ने हो,
मेरो जग्गा नानी भनेपछि त के गर्ने त?
त्यसको त के पनि छैन।
त्यत्तिकै पागल बुढो रहेछ कि अरूको जग्गालाई नि आफ्नो जग्गा भन्ने रहेछ।
कुमारीको त यहाँ के पनि छैन, नाम पनि छैन, निशाना पनि छैन, लालपुर्जा पनि छैन, हक पनि छैन, अधिकार पनि छैन। त्यसले त्यसै त्यो घाँस काट भनेर त लैलैमा लाग्ने,
अनि मेरो डोको चाहिँ किन फाल्ने त?
अर्का बारी घाँस काट्दाखेरि फाल्दा भने थाहा छैन।
राम्रो मुखले भन्न सकिँदैन?
चोर्नीलाई अब कहाँ राम्रो मुखले भन्नु?
चोर्ने ए हँसियाले को चोर्ने हो को को हो भनेपछि अहिले हँसियाले काटिदिउँला र।
तिमीले जस्तो वस्तु बाख्रा हाम्रो छैन, हाम्रो पाला छैन। लाजा मर्नु। यस्तो अब घाँस दुनियाँ कहिले चोरेको होला? चोर्ने घाँस चोर्ने,
के चोर्ने? तिमी बुढा बौला पागल,
अर्का जग्गा घाँस काट्नु हुँदैन भन्ने थाहा छैन, पाखा जानु पर्दैन।
के पाखा जान पर्दैन? यहीँ घाँस सुधाउँदै न त तिम्रो गोठ छ, गाई छ, केही छैन, अनि यो घाँस के गर्छौ त?
चाहे गोठमा गाई होस्, चाहे गोरु होस्, चाहे गाई बाख्रा होस्, जेसी होस्, अर्काको जग्गामा यता सुन, अर्काको जग्गामा जसै हिराए पनि छुनु हुँदैन, सुने पनि छुनु हुँदैन, टेक्नु पनि हुँदैन, हेर्नु पनि हुँदैन,
कस्तो खालको बुढो यो घाँसलाई नि माया गर्ने। के छुनु? अब मकै भए पो मकै काट्दिस् भन्ने हुन्छ, केही छैन यो यहाँ बारीमा। अनि घाँस काटेको नि।
केही छैन भनेर खुरु खुरु आएर काट्ने।
लौ लौ तिम्रै घाँस लौ।
ल घाँस ल लिएर जाऊ,
अहिले एपा
काहीँ नभएको अहिले फोर्ती नगर नि, फोर्ती नगर नि, मर्ला फेरि।
अहिले हँसियाले फेरि काटिदिउँला नि, के मर्ला? लौ हात त हाल न।
अर्का हात हाल्नु खोज्छ त्यो चेलीबेटी भएर मात्रै अलिकति जोगिएको, हामी जस्तो पुरुषले घाँस काटेको भए त डोको नामलाई काटिदिन्थे, हैँसे पनि फालिदिन्थे।
त्यही त छोरी मान्छे भएर त हात हाल्न सकेको छैन, हाल्यो भने त फेरि मैले के के गर्छु?
अब आइन्दा यहाँ हेर्ने पनि होइन, काट्ने पनि होइन,
राति आएर सबै काटेर लग्छु म त।
काट्ला काटा काटै हो। यहाँ छिरिक्क यहाँ मैले घाँस यहाँ कति छ, यहाँ 7 लाख घाँस यहाँ अरूले काट्छ भने तिमीलाई दोष लाउँछ, तिमीलाई, बुझ्यौ?
काटे काटे यो हेरौँला नि, यति घाँस काट्न पाएको छैन, सबै घाँस उ गरिदिएर नकाट्ने रे।
के देखाएको यहाँ डोको लिएर जानु आफ्नो डोको नामलाई,
के देखाएको? देखाउनु पर्यो नि।
अहिले फेरि फालिदिन्छ नि फेरि।
ल
लाजा मर्नु, अर्का जग्गामा आएर घाँस काटेर गाई बस्तु पालेर मजाले दुध दुहेर दही खाएर घिउ बनाएर बेच्नु पल्केको, पैसा कमाउने जग्गा जानेको अर्का जग्गामा लाज हुन्न अलिकति?
ल।
छुनु हुँदैन, डर छैन? भोलि आउँदा म गाली गर्छ भने चाहिँ अलिकति ज्ञान छैन? ज्ञान बुद्धि धर्म कर्म सबै सिद्धिया, चोरेर मात्रै खान जाने, चोरेर मात्रै काट्न जाने, गाली गर्छ भने केही चेतना नआएको हुँदैन भने चाहिँ अलिक ज्ञान आउनुपर्छ नि। कस्तो रहेछ है घाँस त कहीँ केही काटिरहेको छ, म नआएको भए सबै काट्नु चाहिँ घाँस सिद्धै हुने रहेछ। चाहे जसै होस् अर्का यही कुगोस् कि सुगोस् कि डढोस् कि के मतलब, के को चासो गर्नु पर्यो? काट्नु छ ल्याउनु छ भने बस्ती पाल्नु छ भने जङ्गलमा जाने ल्याउने, जङ्गलमा जानु नसक्ने अर्का जग्गा घाँस काट्ने। तै लोग्ने मान्छे भएको भए मर्थ्यो, तै आयो भएर तै अब राम्रो मुखले गाली चाहिँ गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो। अब आइन्दा छोइहाल्छ भने मर्छ, थाहा छ, याद गर्नु।
हो र? ए म त थाहै थिएन, अनि किन नभन्नु भएको हो त नि पहिले नै फेरि मलाई?
ए मलाई त थाहै थिएन। अब बाले पनि फेरि हिजो बिहान फेरि मलाई ए नानी 1.5 लाख रुपियाँ हालिदिएकी थिइन्, 1.5 लाख रुपियाँ मैले तिरेको, अहिले त हाम्रो जग्गाको अधिकार लाग्छ पो भन्छन् तिनी त भनेर भन्नुभयो। अनि म त होला त अनि भन्ठानेर के को अब त्यति पैसा हालिदिएको न्युमा अधिकार त किन लाग्ने हो र भनेर भनेको। अनि फेरि पछि कुमारी काकीले मलाई नै खोज्दै आउँदै हुनुहुँदो रहेछ। अनि मैले त 17 लाख हालेको हो नानी, तिमीहरूको बाले बरु 15 लाख हालेका हुन्, मलाई अहिले के छ प्रमाण भन्छन्। अब मैले ल्याप्चे स्याप्चे के के लाएको हो, अनि अहिले त अब तेरो नाममा केही छ प्रमाण भनेदेखिले तेरो नाममा केही नै छैन भनेर भने, म लाटो सोझोलाई फसाएँ नानी भनेर रुन खोज्दै हुनुहुन्थ्यो। उहाँहरूको अब लफडा परेर रहेछ भित्रै भित्रै, अब मलाई थाहै होइन। अब म फेरि खासै अब घर बसिरहन कुरा गर्न नि भ्याउँदैन, के अरे हिँडिरहन्छु। अनि पहिल्यै तपाईँलाई थाहा रहेछ, तपाईँले भन्न पर्थ्यो नि त। अब यहाँ कत्रो लफडा परिसकेछ, बाले पो भन्नु भएन त, तपाईँले भन्न पर्थ्यो नि त। त्यही त नि, अब त्यसरी लिएको नै कन्फर्मै हो भनेदेखि त म त तपाईँलाई सोध्छु भनेको थिएँ के अरे। अनि हुन्छ भन्दै हुनुहुन्थ्यो काकीले पनि। अब त्यसरी अर्काको पैसा त्यत्रो पैसा हालेर रहेछन्, अर्काको पैसा खान हुँदैन, भोलि हाम्रो छोरा नातिसम्म पिर्छ त्यो अर्काको सम्पत्तिले। कुरा गरेर अब बासँग म कुरा गर्छु। त्यही त नि, तपाईँले पनि सम्झाइदिनु। अनि अब सम्झाउँदा मानेनन् भनेदेखि त्यही भनौँला, त्यो यदि तपाईँले त्यो जग्गा दिनुहुन्न भनेदेखि अब हाम्रो उतापट्टिको त्यो महँगो पर्ने झन् बढी पर्ने पैसा दिन्छौँ, अब नदिनु भनेर भन्छु। अनि त्यही भनेपछि महँगो घाटामा परिन्छ महँगो दिएपछि भनेर चाहिँ अनि बाले दिनुहुन्छ होला। अर्काको धन सम्पत्ति त्यसरी खान त अन्याय अत्याचार त गर्न भएन नि त। अब हामीले अहिले उ गरे पनि भगवान्ले त देखिरहेको हुन्छ, भोलि हामीलाई नै पिर्ने हो, हामीलाई मात्रै नभएर सात पुस्ता पिर्ने हो। त्यो हामीले पाप गरेर भोलि छोरा नातिलाई पिर्नु भन्दाखेरि अब हामीलाई पनि के खाम के लाम छैन, अब के लाम के खामै भए पनि अर्काको ठग्न हुँदैन। म कुरा गरेर बालाई कुरा गर्छु, तपाईँले पनि यसो सम्झाइदिनु न। ल ल, मसँग त त्यही भन्नुहुन्थ्यो के अरे, अब मलाई थाहा थिएन, मैले त अब त्यस्तो हो भने त चुप लाएर बस्नु भनिदिएको थिएँ। ल ल हुन्छ, ल ल फोन गरेर भनिदिनु। ती बा चाहिँ फेरि के हुनुभएको त नि? मलाई एउटा कुरा गर्ने त्यस्तो फेरि हो नै रहेछ, अब फेरि बुढालाई नि थाहा रहेछ। बालाई कुरा गर्न पर्ला, सम्झाउन पर्ला, कहाँ जानुभयो अहिले त घरमा हुनुहुन्न, खाली गाउँ खाली गाउँ।
ए कुमारी काकी कहाँ हुनुहुन्छ? बाहिर निस्किनु त।
हजुर हजुर भित्रै छु।
ए छिट्टो बाहिर निस्किनु।
किन
किन हुनु नि त्यहाँ तपाईँले त्यत्रो पैसा दिएर झन् घाँस काट्न गएको त त्यो जुठे बात आएर मलाई कराएर चोर्ने भनेर, घाँस चोर्ने भनेर के के भनेर कराएर मलाई त्यो उधुम गरेछ त्यहाँ त घाँसै काट्न दिएनन्। के हो?
होइन, यो जुठे मुर्दारले गर्न खोजेको चाहिँ के होला के? घरि के भन्ने घरि के भन्ने होइन, उसको र मेरो एउटै हो नि त नि, दुवैजनाको जग्गा हो।
ए दुवैजनाको हो?
दुवैजनाको जग्गा भएर त तिमीलाई मैले पैसा ल्याऊ यो घाँस काटेर लैजा भनेर दिएको नि, कहाँ उसको मात्रै जग्गा हो र त्यो?
अनि मैले त भनेको थिएँ नि त्यत्रो कुमारी काकीसँग मैले सोधेर काटेको भन्दा अह होइन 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 त्यसको जग्गै होइन, यो त मेरो हो भन्दै कराइरहेको थिएँ त।
हे खोइ के भएको भएको
डोको फालिदिएर त्यस्तो गर्ने हो?
त्यो।
मेरो पैसा फिर्ता लिनु। अब घाँस त यति नि लगेन, भर्खरै यति काटेको थिएँ त्यो नि त्यही छुट्यो।
अब
अब
फेरि काटेर लैजा न त। अब मैले अब तिमी कहाँबाट ल्याएको पैसा चलाइसक्यो,
कसरी काट्ने त? फेरि काट्दा आएस् त जानेछु तलै भनेछन्।
त्यसले भनेर हुन्छ? त्यसको मात्रै अधिकार लाग्छ त्यहाँ?
त्यसो हिँड्नु सँगसँगै जाऊँ न, तपाईँ त्यही बस्नु ल, म काट्छु।
म किन सँगसँगै जानु र? अहिले आफू तिमी आफै गएर काटेर लैजाऊ, फेरि आयो भने सुइका सुई यहाँ आऊ, अनि त्यसपछि मैले जानेछ त्यसलाई।
त्यसको बानी त कस्तो छ नि, कस्तो गरिरहेको थियो
अब कस्तो छ भन्ने कुरो त मैले पनि त नि अहिले बुझ्दै आयो के। मेरो त्यत्रो त्यत्रो लाख पैसा लिएर जग्गा किन्ने बेलामा दुवैजना एकै ठाउँमा बसेर दुवैजनाको नाममा भयो भनेर किनेको मान्छे अहिले आएर तेरो के अधिकार छ, तेरो के प्रमाण छ पैसा लिएको भनेर मसँग झगडा गरेर गएको छ।
त्यहीले त त्यसको जग्गा होइन, मेरो जग्गा भन्दै थिए यस्तो अर्काको घाँस चोर्ने त भन्दै, अब त्यो घाँस नि तिनले के गर्ने, न तिनको गाई बस्तु छ न केही न केही छ।
त्यही त खुरु खुरु काटेर लैजाऊ कि नानी, अब तिमीलाई पैसा फिर्ता दिनलाई मसँग पैसा छैन, मैले मासिसक्यो,
म त काट्दैन, अब अरूको बारेमा त्यस्तो वचन खाइ खाइ कसले काट्छ, बरु पैसै दिनु। अब त्यस्तो पैसा दिएर अब घाँस काट्न नपाइनी,
अब मैले कहाँबाट ल्याएर दिनु त? अब त्यही तिमी कहाँबाट ल्याएको पैसा मैले चलाइसक्यो भनेको, घरमा एक रुपियाँ थिएन, त्यसलाई पैसा ल्याऊ भनेको पैसा नि अब पैसा सैसा केही पनि छैन भनेर उसको बुहारीले पनि मैले भनिसक्यो, मेरो पैसा यति लाख रुपियाँ लिएको, अनि पैसा के पैसा ल्याऊ के भयो जग्गा बेचेर पैसा बाँडौँ भन्दा नि मानेन तिम्रो ससुराले भनेर मैले भनेको। भन्दा त के भनेको हो काकी, तपाईँको त जम्मा 1.5 लाख रुपियाँ मात्रै पैसा लिएको रे, त्यो पैसा पनि फिर्ता गरिसकेर मेरो बाले भनेर भन्दै थिए।
त्यसले त्यस्तो गर्न हुँदैन, बल्ल चेट खानुभयो।
अब के थाहा त, अब पहिला त अब इमान्दार जस्तै लाग्यो, अहिले आएर हेर त
अब जग्गा त यति त होइन होला, अलि धेरै नै होला।
धेरै त छ त, अनि मेरै 17 लाख परेको छ, उसको 15 लाख परेको छ।
अनि त्यति त अब कति आना होला, त्यो त 10 आना जति त होला नि त त्यत्रो परेको त।
त्यो अब कति हो कति हो अब के थाहा, अब यति भनेर मैले नि बिर्सेँ नानी। अब खुरु खुरु घाँस काटेर लैजा, फेरि पनि आएर कराउनु थाल्यो भने मैले पैसा दिइसकेको हो, यो घाँस कुमारी काकीले काट्न लाऊ भनेको हो, तिम्रो मुन्टो काटिदिन्छु यहाँ न्यु खोज्न आयो भने भनेर।
हँसियाले यस्तै गराएको त डराउन रहेछन् तिनी त।
कहाँ डराउँछ मेरो
त छोरी मान्छे भएर मैले हातपात नगरेको, नत्र त के गर्थे भन्दै थिएँ। अनि त्यस्तोसँग बोलेर साध्यै छैन क्या।
लु लु अहिले जाऊ के नानी, मसँग छैन, अब के गरेर पैसा भइहाल्यो भने नि दिउँला, त्यो घाँस सबै काटेर लैजा के। अब मेरो नि अब घरमा त्यति गाई बस्तु छैन
त्यत्रो पैसा दिएर घाँस नि फेरि खासै राम्रो त छैन, इत्रै इत्रै भर्खर पलाएको रहेछ, त्यो नि घाँस काट्न नपाउने। फेरि म त रिस उठेर तेरो त यो घाँस त म त राति आएर सबै काटेर लगिदिन्छु भनेको।
हो, त्यस्तै गरेर काटेर लैजाऊ नानी, अब के गर्नु त अनि।
रातिमा त अब के काट्नु, दिउँसो यो काट्ने, फेरि कहाँबाट मुन्टिहाल्छन् टुप्लुक्कै।
त्यही त खोइ कामै छैन कि के हो, अर्काको पैसा खाएपछि त
भर्खर त्यो हात हालेको थिएँ, भर्खर घाँस काट्न लागेको थिएँ, ठ्याक्कै कहाँबाट आइपुगेछन्।
कस्तो अलक्षिण रहेछ, कस्तो मान्छे रहेछ यो जुठे त।
म त पहिला त सुरुमा त खङखङ्गै भए किन कराइरहेछन्, त्यो त तपाईँको खेत हो भयो, अनि मेरो खेत फेरि भन्छन्। अनि त्यस्तो त नहुन पर्ने, फेरि दुई दुईटा खेत, मान्छे त एउटै घरको त होइन तपाईँहरू, अनि दुईटा कसरी भयो त दुईटा मान्छेको भनेर म त एकछिन त अचम्मै परेँ।
होइन ए अब तिमीले नबुझ्या नि, अब किन्ने बेलामा अब दुवैजना मिलेर किन्यो, अनि
त्यसले कहिले मिलेर किन्न हुँदैन, जे जति छ पैसा बरु कति छ त्यति ठ्याक्कै त्यही अनुसार जग्गा किन्ने, अरूलाई त यस्तो मिलेर नकिन्नु क्या अब।
मैले त के थाहा त, अब छोरा बुहारीले थाहा नभइकन पहिले पहिले दुःख गरेको पैसा जमाएर राखेको थियो, पैसा ल्याऊ पुगेन, ल आधी अंश तिमीलाई दिन्छु, तिम्रो नाम पनि हुन्छ मेरो नाम पनि हुन्छ भनेर भनिहाल्यो। त्यसो भनेपछि त लु नि त अब
ए अनि घर सल्लाह नगरी त्यस्तो किनेको फेरि,
छैन है छैन नानी, न बुहारीलाई न छोरालाई घर सल्लाह कसैले नगरिकन किनेको, अहिले आएर तेरो केही छैन, मैले पैसा लिएको हो भन्ने कुरा प्रमाण ल्याऊ, तिम्रो नामको जग्गा हो भनेर प्रमाण खुर्कन ल्याऊ भनेर ऊ आफै उफ्रेर हिँड्छ भन त उसको बुहारीलाई भनेछ। अब के गरेर उसको छोरालाई पनि अलिअलि थाहा छ कि मै कहाँबाट पैसा लिएको,
त्यसले त्यस्तो गरेको। ल ल गयो अब त्यो तपाईँहरूको घर सल्लाहको कुरा त अब त्यही मेरो त घाँसको हो कुरा त, अब गएमा अब घाँस काट्न नपाइने भयो, अब त्यो पैसा नि छोडिदिनु, अब राख्नु के गर्ने त, गएँ म।
पाउँछ काटेर लैजाऊ, ल ल ल ल सकेसम्म काटेरै लैजाऊ न, अब के गर्नु।
ल ल।
होइन यो जुठे कस्तो खालको मान्छे रहेछ, जहाँ गए पनि न्यु खोज्ने, जहाँ गए पनि न्यु खोज्ने, त्यो खेतमा त्यही गाडेर राख्नुपर्ने हो क्या। अब आओस् त मेरो घरमा, त्यो पैसा दियो भने दियो, अब उसको बुहारी चाहिँले अब छोरा चाहिँलाई भन्दा मानेर अब मेरो पैसा फिर्ता दियो भने दियो, दिएन भने त्यसलाई कहाँ हिँडेको छ त्यहीँ गएर पछि पछि गएर त्यसको मुन्टो काटेर त्यहीँ गाडिदिन्छु मैले जानेछ। पख्न एकछिन सुत्छु भनेको त फेरि यो आएर प्यार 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 कराउन आएर के गर्नु, अब पैसा छैन भनेर अब घाँस लैजाऊ पैसा ल्याउ न भनेर चलायो, के गर्नु अब यति नै नभनेको भएको भए त पैसा लेखिले भन्ने होला, झन् अहिले चाहिँ चुपु लाएर गयो। अब फेरि अर्कोचोटि पनि त्यस्तै गऱ्यो भने अब पैसा अब जसरी नै माग्ने होला, कहाँबाट ल्याएर दिने होला, बुहारीले थाहा पायो भने मार्छन्, जहाँबाट पनि पैसा लिने कहिले खर्च सल्लाह नगर्ने भनेर मार्ने होला, के गर्ने होला।
अनि के चाहिँ भन्नु लाग्यो बारे तिमीले?
के भन्नु क्या बा, तपाईँले त अनि कस्तो झुट कुरा बोल्नुहुन्छ, अब मर्ने बेलासम्म नि झुट बोल्न पर्ने तपाईँलाई।
के झुट बोली मैले?
त्यो कुमारीको 1.5 लाख रुपियाँ ल्याएको हो, 1.5 लाख रुपियाँ तिरिसके भन्नुहुन्थ्यो त, पैसा त 17 लाख पो दिएको रहेछ नि त कुमारी काकीले त।
के कुमारीले जे जे भने त्यही सुनेर बस। अब
भएकै कुरा अब तिनीले त्यस्तो भन्थिन्, मलाई भेट्न आएर छिन्। अनि तपाईँले त 15 लाख पो हाल्नु भएको रे, त्यो जम्मा 17 लाख उनीले हालेको रे, अनि उनीले जग्गाको अधिकार खोज्दिनन्।
यस्ता कुरा नगर। मेरो घर व्यवहारको आन्तरिक कुरा तिमीलाई के पनि थाहा छैन। तिमी भर्खरले भित्र्याएको तिमीलाई अब तिम्रो बारीको साँझ, खेतको आँटा, घरको मान्छे, घरको स्थिति, टोलको मान्छे एउटा नचिनेको मान्छे अब कुमारीको कुरा सुनेर अब 17 लाख भन्न
अब म पो भर्खरै भित्रै होला, मलाई पो थाहा छैन होला त बा। छोरालाई, तपाईँको छोरालाई थाहा छैन? तपाईँको छोरालाई त थाहा होला त।
मैले गरेको कुरा कसलाई थाहा हुन्छ?
के को मैले गरेको कुरा छोरालाई नै सबै थाहा अरे।
तिमीलाई त भर्खरै हिजो भित्र्याएको बुहारी आज अर्का कुरा सुनेर यहाँ आएर कुरा गर्छौ
हिजो हिजो हुन्छ तपाईँलाई, अब हिजो नि भएको छैन भन्नु न, आज भित्राको भन्नु।
के?
चाहिँदो नचाहिँदो कुरा गरेर तपाईँ यत्तिकै बुढो भएको मान्छे उडन ठेउला केटाकेटी जस्तो कुरा गर्ने हो त बा? तपाईँको छोरालाई त सबै थाहा अरे, तपाईँको छोराले त ए लिएको हो 17 लाखै लिएको हो भनेर भन्नुहुन्थ्यो त, तपाईँलाई फोन गर्नु भएको छैन?
कुमारीले उचाल्ने बुहारीले, बुहारीले उचाल्ने छोरालाई कुचु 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 गऱ्यो होला।
मैले त के उचाल्न पर्यो र बा, मैले उचाल्नै पर्दैन नि, छोरालाई थाहा भएको कुरा मैले उचालिरहन आवश्यकता पर्छ र?
धेरै कुरा नजान, धेरै फुर्ती गरेर कुरा नगर। मैले गरेको व्यवहार, मैले गरेको काम दाम दण्ड भेदलाई तिमी अगाडि बढ्छौ।
मैले फुर्ती गर्न त खोजेको होइन बा, भएकै कुरा गरेको हो। तपाईँले गरेको अन्याय चाहिँ भोलि हामीले भोग्न पर्छ क्या। तपाईँले गरेको पाप चाहिँ भोलि नाति पलातीसम्म दुःख पाउन पर्छ, दुःख पाएर भोग्न पर्छ भनेपछि तपाईँले किन पाप गरिदिनुहुन्छ?
मैले कसैको पाप गरेको छैन।
भोलि नाति नातिनाले त आफै गर्छन् खान्छन्, नाति नातिनाको लागि तपाईँले पाप गरिरहन आवश्यकता पर्दैन क्या बा।
तेरा यस्तो कुरा मलाई सिकाउनु पर्ने बुहारी, तिमीले यस्तो कुरा केही जाने छैन, बुझे पनि छैन।
मैले जानेको होइन, तपाईँले चाहिँ मैले जति जानेको छैन बा, मैले किन नजान्ने हो र? तपाईँ खुरुक्क त्यो जग्गा त्यो काकीलाई पनि आदि गरेर दिनुहुन्छ कि तपाईँलाई मैले फेरि ऊ गर्न पर्यो भनेको किन नमान्ने त नि?
के गर्नु
त्यसो भए ऊ लुबुको जग्गा चाहिँ मैले पास गरेर दिन्छु फेरि त्यो काकीलाई।
होइन है, यो अलक्षिण बुहारी के राक्षिनी के कुरा गरायो?
के को राक्षस नि, भएकै कुरा हो। तपाईँले किन त्यस्तो अन्याय काम गर्नुहुन्छ त नि? हामीले त त्यस्तो तपाईँले गरे पनि हामीले त गर्दैनौँ, हामीलाई चाहिँदैन चाहिँदैन अर्काको सम्पत्ति जति छ बरु आफ्नैमा, बरु भोलि ज्यामी काम गर्न जान परेछ भने नि हामी जान्छौँ के अरे, तर त्यसरी अर्काको त हामी त खाँदैनौँ बा।
कसरी के गरी तिर्नुपर्छ, तिर्नै छ भने कमाएर तिर्नु, पहिला भन ल्याएकै छैन।
ल्याएकै छैन।
अब यो यस्तो अब हिजो ल्याएको बुहारी आजै आएर बार बिहान गर्ने
तपाईँ कति कति पाप बोल्न सक्नुभएको क्या? भगवान्को त ऊ गर्नु न बा, भगवान्को डर पनि छैन तपाईँलाई? माथिबाट भगवान्ले हेरिरहेको हुन्छन्, पाप गरेको धर्म गरेको सबै छुट्याएर राखेका हुन्छन्। तपाईँले अहिले हाम्रो मात्रै आँखा चारो हालेर हुन्छ? भगवान् त देख्ने छन् के अरे नि?
द बब यस्ता कुरा मलाई सुन्नु परेको छैन। अलक्षिणे राक्षिनी होइन।
सुन्न परेको छैन होइन बा? त्यस्तो हो भनेदेखि हामी त उहाँ लुबुको जग्गा स्वात्त पास गरेर दिने हो, अर्कालाई रुवाउनु छैन हामीलाई त, अर्काको धन सम्पत्ति खानु छैन।
ए मैले जोडेको सम्पत्ति,
दिने भए खुरुक्क दिनु त्यही।
लुबुको जग्गा बेचेर तिर्नु भने अलक्षिणे राक्षिनी यस्तो छ कुरा गर्नुभन्दा बरु म निस्केर जान्छु बाहिर।
कहाँ जानुहुन्छ? आउनुहुन्न अब फेरि?
के गर्नु नि? घरमा हिजो ल्याएको बुहारी घरमा आज रनाङ्गो मच्याउने आफै।
अब भएकै कुरा हो के अरे। अब तपाईँले त्यस्तो रराएको मचाउने काम गरेपछि त अब मचाउन पर्यो के अरे नि। अब सत्य कुरा भन भने ऊ यस्तो गर्नुहुन्छ, अर्काको धनले त पोलिहाल्छ, कस्तो नबुझ्ने हो। हामीलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिन पर्ने, यस्तो गर्न हुँदैन भनेर भन्न पर्ने। एक घन्टासम्म यहाँ के सुनेर बसेको हो त फेरि? गइसक्नुभयो होला भनेको त नसक्नु रहेछ। जसरी हुन्छ मैले त्यो जग्गा त दिन्छु दिन्छु, दिए त्यही किनेको जग्गा दिए ठिकै छ, होइन भनेदेखि छोरालाई भनेर मैले त दिने हो।
बुहारी राक्षसीले गर्दामा अब छोरालाई कुरा गरेर उल्टो सुल्टो कुरा गरेर अब हरेक कुराहरू गरेर चाहिँ लुमुको जग्गा कुमारीलाई दिने भन्छ। मैले यिनीकै लागि, यही छोराबुहारीको लागि मैले छल कपट गरेको। अब म मर्ने बेलाको बुढेसकालको मान्छेलाई मलाई किन छलबल गर्नु पर्यो? अब लुमुको जग्गा दिनु साटो बरु यहीको जग्गा दिन्छु नि। यहीको जग्गा सजिलो पनि छ, नजिक पनि पर्छ, साथ सजिलो पनि हुन्छ। मलाई पो उल्टो गर्छ, मलाई पो गाली गर्छ अरे, सेख लाग्छ अरे, कङ्गाल गरिब हुन्छ अरे। के को गरिब, के को यसो नि भनेपछि म चाहिँ त्यत्रो त्यत्रो जुक्ति अक्कल गरेर चाहिँ हरेक छल कपट गरेर यिनका लागि गरेको मैले।
अब मलाई नै उल्टो गराएपछि अब मलाई चाहिँ के खान्छौ? अब दिन्छु यहीँको जग्गा सर्लक्क पारेर। बुहारी त धेरै जान्ने भएर सिपालु भएर सेख लाग्छ अरे, कङ्गाला हुन्छ अरे, छोरा नातिलाई ख्या लाग्छ अरे। मलाई चाहिँ के को, मलाई चाहिँ के को डर, मलाई चाहिँ के को भर, मलाई चाहिँ के यिनकै लागि गरेको, मैले यिनकै लागि सहयोग गरेको, यिनले खान पाउँछ, मेरो छोराबुहारीले दुःख पाउला भनेर मैले भने त। भन्दाखेरि मेरो कुरा नखाएपछि अब मैले जहाँ छु नि, यिनीहरूकै लागि मैले गरेको, यिनीहरूकै लागि मैले भलाइ गरेको, उल्टै मलाई चाहिँ सताउने। मलाई किन सताउनु पर्यो? खुरो खुरो उचाल्ने र पछार्ने कुरो लाएर मलाई सताएर मलाई उल्टो बनाउने। म त अब जान्छु सर्लक्क पारेर जहाँ नजिकको जग्गा छ त्यहीँको दिन्छु। अब हेरी मलाई के को पिर,
अब त्यो जग्गा दिएन भने लुबुको जग्गा भयो भने दिन्छौँ हामी भनेछन् के अरे। अब हुन्छ भन्ने त होला नि। अब
भन्ने त हो नि, अब कहाँ छोड्छ त?
छोरा बुहारीले अब दिने भए जुठेले त दिनै छ भन्छ अरे। छोरा बुहारीको नाममा छ अरे के लुबुको जग्गा चाहिँ। हामीलाई त झन् फाइदा भयो अब यहाँको भन्दा लुबुको बजारको छेउ मूल्य नि पर्ने। अब त्यही अनुसारले त्यसलाई दिन त हिसाब गरेर जे जे भयो नि ठाउँमा भनेको ठाउँकै जग्गा हुन्छ। भोलि ब्याङ्कबाट लोन सोन निकाल्दा पनि ठाउँमा भएको जग्गाको अलि बढी दिन्छ, विश्वास गर्छ।
अब त्यो छोरा बुहारीले भनेर हुन्छ त? सकेसम्म त आफूले दुःख गरेको पैसा परेको ठाउँकै लिने हो। अब के भन्छन् कुन्नि,
त्यो त जुठेले दिँदै दिन्न भन्छ त, अनि कसरी लिने त?
अब दिन्छ भनेर।
छोरा बुहारी धन्न मनमा पाप नभएको मान्छे रहेछन् र दिन्छु भने, नत्र उस्तै हुने हो भनेदेखि ससुराको कुराको लैलैमा लाएर दिन्थेनन्।
अब पहिला त अब 1.5 लाख मात्रै रे नि त नि, 1.5 लाख मात्रै लिएको रे, त्यो पैसा त फिर्ता दिइसक्यो रे भन्छ त बाले भनेर।
त्यो त जुठेले जे भन्यो उनीहरूले त त्यही सुन्ने भए। जुठेले जुठे आयो त किन आएको होला?
के छलफल गर्छ त्यो
अब घर परिवारमा के छलफल हुन्छ के सबै तपाईँलाई सुनाउन पर्छ?
खै आफ्नो बुढीलाई भने जस्तै बोल्छ फेरि।
हामी कुन्नी जेसुकै छलफल गरौँ, तपाईँ को हो र हाम्रो घर आएर सोध्नलाई?
भए पनि एउटा केही कुरा त छ होला नि, आगोलाई यसो मुखमुखी हेरेर कुरा गरिरहेको छ।
के मुखामुख हेर्ने हो तिमी जाबाको मुखामुखी?
हाम्रो के अब मुखामुख हेरेर कुरा गरे पनि झगडा गरे पनि तिमीले के मतलब त? तिमी जस्तो ठकुवा, तिमी जस्तो लोभी, तिमी जस्तो पापी अपराधी मान्छेलाई
होइन, मैले तिम्रो के पाप गरेँ, के ठगेँ, के लोभ गरेँ,
के ठग्न पर्यो अरू? जग्गा ठगेको देख्नु भएन?
कहाँको जग्गा ठगेँ,
त्यत्रो 17 लाख दिएको 1.5 लाख दियो भन्ने हो, तपाईँलाई शर्म लाग्दैन?
के हो सर मलाई
यस्तोलाई के त तपाईँ त तिमी भन्दा हुन्छ बुहारी। यस्तो
बाटो पाउन्नन् छोरा नातिले, आँसुले बाटो पाउन्नन्, पोल्ला आँसुले।
के को पोल्नु, कसरी पोल्नु,
फेरि के भन्न आइस मेरो कोठामा, मेरो घरमा?
के भन्नु आएको नि? तिमीहरूको यसो के रहेछ कसो छ
त्यही त, तिमीले केयर गर्नुपर्छ मेरो घरको होइन?
पऱ्यो नि त।
तिमी को हो र? लाज शरम हुँदैन अलिकति?
को चिने छैन अहिले मलाई?
छोरी मान्छे मात्रै भएको घरमा आएर सधैँभरि ठुल्ठुलो स्वर गर्नलाई अलिकति लाज शरम हुन्न?
तिमीलाई खालि कच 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 गरे गरे गऱ्यौ, खालि लुम्बीको जग्गामा चाहिँ आँखा तार्केर गऱ्यौ।
गर्छु त,
हामीले टार्गेट गरे होइन, तिम्रो छोरा बुहारीले चाहिँ लुबुको जग्गा दिन्छु भनेका हुन्, हामीले लिन्छु भनेको। हाम्रो यहाँको नदिसकेपछि त दिन पर्यो त जहाँको भए पनि।
त्यो छोरा बुहारीलाई के थाहा? ल जग्गा लिने छ भने यो माथिको जग्गा छ नि, त्यो साँध मिल्दो, ल त्यही जग्गा लियो।
ए यस्तो राम्रो जग्गा छोडेर त्यो पहेरो लिने रे, किन लिने पहेरो?
त्यहाँ ए पोखरा पनि त्यहाँ राम्रो छ,
ए राम्रो छ भने तिमी आफै राख, हामी लुबुकै लिन्छौँ।
उब्जनी आइहाल्छ प्रशस्त छ।
त्यही त आइहाल्छ भनेर हुन्छ। त्यतिखेर 17 लाख मेरो हातमाथि तेरो हात मुनि गरेर थाप्ने बेलामा त तँलाई के लाग्यो होला त? अहिले त्यही नराम्रो जग्गा दिने मलाई? सक्छौ भने मेरो खुर्कन, मेरो पैसा परेको जग्गा दियो,
किन
होइन होइन, लुबुको लिने हो।
होइन भने लुबुको खुर्कन देऊ, नभए त फेरि यो गाउँमा बस्नु पाउँदैन।
त्यसो भए तिम्रो खप्पर पैसा ठिक गर, ल भोलि नै जाउँ पास गर्नु।
के को पैसा ठिक गर्ने? पैसा त पहिल्यै ठिक गरेर उ गरिसकेको, दिइसकेको हो त।
के अहिलेको भाउको पैसा चाहियो नि मलाई?
ए कस्तो कुन्नी
ए मैले किन्ने हो त, मैले किन्ने हो, मैले फेरि पैसा हालेर किन्नु पर्यो? मैले उहिले हालेर किनेको जग्गा होइन त्यो।
नाममा पो तिम्रो नाममा थियो त काका, त्यो पैसा दुइटैको परेपछि त त्यो जग्गामा हक त दुइटैको थियो त, किन पैसा ठिक पार्ने?
अब
कस्तो मूर्ख कुरा गर्नुहुन्छ?
ए सुन, अब सहमतिमा आउँछ र सल्लाहमा आउँछ भने तिम्रो साँझ मिलोको जग्गा त्यहाँ माथि छ, त्यो बढी पनि दिनु सक्छु म।
त्यो त अह अह
अब लुम्बुको जग्गै लिने हो भने अब पैसा ठिक गर, ल भोलि पास गर्नु।
पैसा किन ए लुबुकै दिने हो? हुन्न,
लुबुको हाम्रो त हाम्रै जग्गा देऊ न, मेरो सासु उसले जहाँ पैसा हालेको नि त्यही।
मेरो मेरो कति कति हातको छाला जाने गरी ठेला उठ्ने गरी मैले काम गरेर दुःख गरेर जमाएको पैसाले किनेको जग्गा लुबुको चाहिँदैन। जतिसुकै तिम्रो रोडकै होस्, जतिसुकै धेरै सम्पत्ति नै आओस्, खान अन्न आओस्, हामीलाई मतलब छैन। मैले जति पैसा हालेर किनेको जग्गा त्यही जग्गा मेरो नाममा गरिदिनु पर्यो खुरुक्कन।
ए यो वर्ष वर्ष महिना महिना दिन दिनको यो जग्गाको भाउ कति गएको छ, के गएको छ, कसो गएको छ त्यो भनेर बुझेको छैन। त्यतिखेरको मूल्याङ्कनको पैसा आउँछ, तिम्रो जग्गा आउँछ?
किन आउँदैन?
आउँदैन।
किन आउँदैन?
नगर।
तैँले आज मैले पैसा हालेर किन्नु पर्यो, मैले उसले किनिसकेको जग्गा।
कस्तो कुरा, त्यही त
मेरो नामको जग्गा त थितिमिति त्यसै पाउँदैन।
त्यही त तेरो नामको होइन, त्यतिखेर त दुईजनाको नाममा छ भनेको होइन, यो थुतुनाले भनेको हो कि होइन?
होइन
लाज शरम नभएको पापी अपराधी बुढा अर्कालाई ठगेर खाने दुनियाँ यी यिनीहरू आइमाईले त केही पनि गर्न सक्दैन।
मेरो
यसलाई यति भनेर फस्लाङ फुस्लाङ गरेर मैले जितेर मेरो नाममा गरेर मैले खान पाए हुन्छ भनेर ठानेको।
ठिक छ कि आमा, यसले त्यो जग्गा दिए दिन्छ, दिएन भने यसको छोरा बुहारीले लुबुको जग्गा दिन्छु भने हामी लुबुकै लिम्ला झन्।
अहिले मैले के भने त, के भने मैले दिन्न दिन्न भने होइन, दिन्छु भनेको छ।
पैसा ठिक पार भनेको ए भगवान्, किन्नु किन्नु त किन तिमीसँग गएर किन्छौँ र?
अहिलेको समयको सालको भाउ कति चढेको थियो?
त्यसो भए त 17 लाखको 4 रुपियाँ ब्याजले ल्याउन त, यत्रो वर्षको ब्याज। त्यसो भए
100 ब्याज गरेर लियो 17 लाखको,
यसो 1,50,000 लिएको हो, मैले त्यसरी तिरिसकेँ, के साउन्ड बिहा छैन छैन।
अझ 1,50,000 भन्छस्।
तिम्रो छोराले सम्म स्वीकार गरिसकेछन् 17 लाख लिएको भनेर, तिमीले भनेर हुन्छ? अब
त्यतिखेर पैसा लिने बेलामा तिम्रो छोरासँगै पछि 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 हिँडेर पैसा लिएको हो कि होइन?
अहिले त के प्रमाण छ भन्न नि पाउँदैनौ। तिम्रो छोराले बोलेको हामीले मोबाइलमा रेकर्ड गरेर राखेछौँ।
अब मैले पनि अब ए छोराबुहारी भनेर मैले कासन गरेँ, अब त्यही छोराबुहारीले चाहिँ अब सेख लाग्छ, छोरा नातिलाई ख्याल लाग्छ भनिसकेपछि ल दिदी भाइ पैसा ठिक गर तिम्रो खप्पर।
तिम्रो चाहिँ खप्पर पैसा किन ठिक पार्नु पर्ने मैले?
यो मान्छे नबुझेको हो कि बुझबुझाएको हो के?
ए त्यो भएको जग्गा त तिम्रो के साउ ब्याज मैले तिरिसकेको छु पहिल्यै
यसको त घाँटी काटेर मैले उसमा अदालतमा लिएर जाउँ, लिएर जाउँ।
के? अनि मैले त दिन्न भने त दिन्छु, अब पैसा ठिक गर भने।
त्यही त पैसा के को लागि ठिक पार्नु पर्यो?
अब थैली कति परेछ मेरो अहिलेको मूल्याङ्कनको, कति परेछ आनाको, त्यही भने मैले।
त्यसो भए त उहिलेको जग्गा अहिले कति अनाको कति रहेछ, तेरो 15 लाखको कति आउँछ त्यति मात्रै दिन्छु। लुइन लुइन
हो,
के
17 लाखको मेरो, तेरो 15 लाखको अहिलेको चलन अनुसारले कति छ, कति आउँछ त्यति तँलाई दिन्छु, अनि अरू बाँकी भएको सबै म लिन्छु। लु हिँड, लु हिँड, अहिले नै हिँड त।
तिम्रो तपाईँ 1,50,000 लिएको हो, साउ ब्याज तिरिसकेको थियो, के को फुर्ती
अझ
तिम्रो
गर्छ?
1,50,000 भन्छ नि,
छोराले स्वीकार गर।
लिन्छौ भने लो ठिक छ दिन्छु मैले माने।
लास्टमा पापी किरा परेर मर्छ के।
यति तिमी जबरजस्ती गरेर फुर्ती नै गर्छौ भने बरु त लुम्बुको जग्गाभन्दा दुई भाग बढी पनि छ त्यो माथिको जग्गा, ल त्यही जग्गा दिन्छु त्यसो भए।
हजार जोडी त्यो जग्गा दिन्छु त्यो जग्गा दिन्छु भनेर नभन्, तेरो बुहारीले तानेर लिएर यहाँ हामीले तानेर लिएर
अनि मैले दिन्न दिन्न भनेर बसेको छु, दिने भइसकेपछि त हजार होइन जति पनि भोलिन्छ।
ए भगवान् बा, कस्तो कुरा गर्नुहुन्छ कि त्यो बेलामा दुवैजनाको पैसा बराबर आमाको बढी 2 लाख बढी परेपछि त त्यो जग्गा त दुईजनाको भयो उहिले।
के को बराबर?
अनि त्यस पछाडि तपाईँले त्यो जग्गामा अरू आफ्नो पैसा हाल्नु भएको छैन, त्यो जग्गाको ब्याज तिर्न पर्ने होइन। अनि आमाले 17 लाख हालिसकेपछि त अहिले आएर त त्यो भाउ जति पऱ्यो नि त आमाको पनि त हक लाग्यो त त्यो जग्गामा।
ए नानी तिमीले राम्रोसँग दिमाग लाएर बुझ त, पैसा नलिएको होइन, लिएको 1,50,000 लिएको मैले तिर्ने।
बुझेकै 17 लाख लिएको भनेर त तिम्रै छोराले भनेछन्।
अहिले मुखले दियो भने हुन्छ नि। ल
त्यही त तिमीले भनेर हुन्छ यहाँ, तिम्रो छोराले सुत उता सबै स्वीकारिसक्यो हो, 17 लाख लिएको काकीबाट भनिसक्यो, तिम्रो बुहारीले पनि त्यस्तो भनिसक्यो।
त्यसो भए
अहिले आएर 1,50,000 1,50,000 भनेर हुन्छ?
लो ठिक छ, छोराको कुरा मानि मैले, बुहारीको कुरा नि माने। त्यो 17 लाखको जग्गा कति आउँछ, त्योभन्दा उपरको पैसा कति आउँछ, ल त्यो ठिक गर, ल ठोकिदिएँ ल कुरा। ल त्यति भनेपछि कुरो बुझ्दैन।
बुझेन म त अझै के भनेको।
बुझेन। तेरो बुहारीले पठाइदिए यहाँ, जा।
त्यो मेरो नाममा जग्गा भएको मैले
जग्गाको कुरा होइन यहाँ त पैसाको कुरा आयो। तैँले पैसा निकाल पैसा निकाल पैसा ठिक पार भने होइन
अलिकति त्यसै त के पनि खानु भएको,
कि तँलाई काटेर तँलाई पिस पिस बनाएर तँलाई त्यही खेतमा गाड्छु म तँलाई।
त्यसै त खोलाको पानी पनि खानु पाउँदैन है कतिजना।
कस्तो त्यसै भन्छौ के काका, त्यसै त हुँदै भएन नि त्यो त। त्यो पहिल्यै 17 लाख तिरिसकेपछि त अहिले किन तिर्ने, कसलाई तिर्ने?
मलाई मेरो नामको जग्गा त्यसै पाउँदैन, मैले दिनु भनेर राजी भइसकेँ, खुसी भइसकेँ।
मैले 17 लाख गनेको चाहिँ त्यो चाहिँ के हो, पात गनेको मैले?
के 17 लाख कसरी 17 लाख के छ परमा कहिले दिएको?
यो बौलासा कुरा गरेर साध्य हुन्न क्या आमा। हुँदै लुबुकै जग्गा लिख्ने हामी अब।
ल लुम्बुको जग्गा लिने भए ल पैसा ठिक
तिमीले जोगाड गर्नै पर्दैन,
अझै पैसा ठिक पार भन्छौ, पैसा चाहिने।
गर्नु भयो।
तिम्रो छोरा बुहारीले दिन्छु भने तिमीले दिन्न दिन्छु भन्नै पर्दैन।
मैले दिन्छु भनेपछि सिद्धेन, दिइसकेँ। अब ल पास गर्ने होइन, पैसा ठिक गर, पैसा चाहिने मलाई।
बाउ लाए जस्तो कुरा नगर।
मेरो नामको जग्गा त्यो चाहिँ खानु पाउँछ होला। ल 17 लाख भने ल 17 ठिक छ।
तेरो मात्रै नाममा छ त्यो जग्गा, तेरो टाउको काटेर यहाँ मैले गरिदिउँ।
ओए खोटे नगर, ल 17 लाख भने 17 लाख ल भइहाल्यो, सिद्धो।
सब ल्याउन त मेरो 17 लाख त्यो जग्गा किनेको 13 वर्ष भयो, त्यो जग्गाको 13 वर्षको 100 ब्याज गरेर मलाई गन।
तर अब
के 17 लाखको साउरो
के थियो
ल गन।
ब्याज देऊ के काका? त्यसो भए
त्यो 17 लाख भनेर त्यो 17 लाख मात्रै खुर्कान दिने, 13 वर्षको ब्याज कति हो?
मेरो नामको जग्गा फुत्काउनु गाह्रो पर्छ नानी।
त्यही त 17 लाख पनि म छोड्नलाई सक्दिनँ।
होस् अहिले मन्जुरी भएको बेला, मन्जुरी भएको बेला खुसी भएर ल ठिक छ बा भनेर मन्जुरी भएर आऊ, होइन गाह्रै पर्छ।
तँलाई अब बा भन्नुपर्ने, तेरो खुट्टा ढोग्नु पर्ने, गरिदिउँ।
होइन फुटी नगरे फाइन हान्न मार्नु कहीँ नभएको मैले के गल्ती कुरो गरेको छु?
लु त हान त लक्षण पापी। गल्ती कुरा, मेरो पैसा बढी खाने त्यो थुतुना, ए थुतुनाले के भनेको थियो?
तेरो नामको जग्गा होइन, मेरो नामको जग्गा।
त्यही त त्यतिखेर त
मैले खुसी भएर दिनु आँटिसकेँ। अब त्यतिखेरको मूल्याङ्कन कति, अहिलेको मूल्याङ्कन कति?
अब तेरो यो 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 घाँटी काटेर मैले मूल्याङ्कन यो भनेर देखाइदिन्छु।
अहिले
त मर, म अब म भोलि भए पनि पर्सि भए पनि त्यो लुबुको जग्गै पास गरेर लिन्छु। चुप्प लाएर बस बुहारी, त खुर्कन जा,
के आमा हुन्थ्यो यसो
अब त्यो लुबु जग्गा खाने हो भने अब अहिलेको मूल्याङ्कन कति हो त्यति अनुसारको पाउँछु, नत्र पाउँदैन।
कहाँ छोड्छ, खुर्कन जा, खुर्कन जा।
जान्छु मेरो नामको जग्गा मलाई नधम्क्या पाउँदैनस्।
पापी लोभी, पापी लोभी भएपछि यस्तै हो।
छोराबारीले कुरा सुनेर यता सुन, छोराबारी कुरा सुनेर नआइज, बुझिस्?
दाजुभाइमा मारेर खाने।
पागल बाउ लाए जस्तो अब त समझदारीमा कुरा गर्न आएको हो कि भनेको त यस्तो कुरा पो गर्छ। त्यत्रो पहिले 17 लाख तिरिसकेको जग्गाको अहिले के को स्वादले पैसा तिर्ने त?
अब के गर्ने, त्यसको बुहारीसँग गएर कुरा गर्ने कि?
त्यस्तो छोरा बुहारीले दिन्छु लुबुको भने दिन्छु भने क्या गएर अलग्ग छोरा बुहारीलाई लिएर गएर लुबुको पास गर्ने आमा।
अब छोरो चाहिँ आउने बेला भइसक्यो नि,
खै आउने त होला नि, अब दिन्छु भनेको त्यही भएर होला।
अब त्यस्तै गर्नु पर्ला। अब अहिले के गर्नु,
त्यो लुबुको त त्यही बिनाको नाममा छ अरे क्या आमा, त्यही वकिल साहेबको नाममा छ अरे।
अब बिनाको नाममा भए पनि त अब बुढो चाहिँ त चाहिन्छ नि त।
बुढो नहुँदै हामीले स्यासुट आफ्नो नाममा पास गराइहाल्न पर्छ यिनी जाबाहरूलाई।
ल उसले मान्छ भने त नि अहिले के गर्नु त, अहिले जाने कि उसले बोला,
यस्तो झमेला हुने रहेछ यो विश्वास गरेर यो त मेरै मान्छे हो, यो त राम्रै मान्छे हो भनेर कसैको नाममा सम्पत्ति दिन चाहिँ नहुने रहेछ कि। सम्पत्ति मुठीभरि आँखाभरिको स्वास्नी मुठीभरिको धन भनेको चाहिँ यस्तैलाई होला। अब छ कि छैन भन्दा छ, छ भनौँ भने आफ्नो नाममा छैन, यस्तो छ विवाद।
अब फोन गरेर बोला उसलाई, उसको घरमा जाउँ भने नि अब जुठेले फेरि सँग गर्ला। अब बिनालाई आफै फोन गरेर यता बोलायो नि बाटोमा जे भयो नि।
अब त्यो छोरा बुहारीले धन्न अब अलि पापी मन नगरेको कारणले पाइन्छ कि भन्ने आश हो। अब भोलि छोरा बुहारीले पनि कुरा फेऱ्यो भने गयो,
यो जुठे मर्ने बेलामा त, कोही मलाम पनि पाउँदैन, कोही दाजुभाइ कोही पनि पाउँदैन। यता कहाँ छिटो मर्छ यस्तो पापी मान्छे त, यस्तो पापी, यो पापी मान्छे त गुमुत एकै ठाउँमा भएर मात्र मर्छ कि होला छिन।
बाँच्छ यो अपराधी।
अब योसँग कराएर अब गइसक्यो, अब कराएर बसेर भएन।
ल यस्तो व्यवहार चाहिँ कसैले नगर्नु होला। यस्तो झमेला अब दिँदै दिँदैन। अब खानले खाएको खाइ, गरिब दुखी पेल्लेको पेल्लै। पहिला पहिला मुठीभरिको धन आँखाभरिको स्वास्नी हो, त्यहाँ बाहेक अरू केही आफ्नो नै हुन्न, कोही आफ्नो नै हुन्न भन्थे। अब अहिले आएर यी त्यस्तै भए।